दशैंमा पनि हामी सबै कुरा खाएर पनि स्वस्थ बन्न सक्छौँ।
दशैं हाम्रो सबभन्दा ठुलो महान चाड। खाना जति हामी यो अहिले खान्छौँ यो हाम्रो शरीरको लागि कतिको हेल्दी हो डाक्टर साहब?
रोग दशैंमा आउँदैन भनेर हुन्छ अथवा यो रोग चाहिँ म ईदमा आउँदैन भनेर हुन्छ? हुँदैन। रोग त लागेपछि लाग्यो। र दशैंमा पनि हामी सबै कुरा खाएर पनि स्वस्थ बन्न सक्छौँ हामीले ध्यान दियौँ भने। दशैंमा व्यक्तिहरूले माछा मासु बढी खान्छन्, दशैंमा प्राय व्यक्तिहरूले खसी नै युज गरेका हुन्छन्, माछा मासु खाएका हुन्छन्। अब यो जुन यस्तो राम्रो खानपान छ, गेडा खान्छन् मान्छेहरू, क्वान्टीहरू खाइरहेका हुन्छन्, भात खाइरहेका हुन्छन्, यी सबै कुराले हामी बिरामी भएको होइन। हामी बिरामी कुन बेलामा हुन्छौँ? जब यी खाना बाहेक अतिरिक्त खानाहरू थप्न थाल्छौँ। त्यो भनेको प्याकेटका कुराहरू, रिफाइन गरेका कुराहरू, बाहिरको बजारमा तपाईँको ट्रान्सफ्याटयुक्त तेलमा राखेका कुराहरू, अब दसैँको नाममा हजुरको विभिन्न प्रकारका रक्सीहरू अथवा भनौँ जुनसुकै एक्स्ट्रा कुराहरू, चिनीजन्य कुराहरू, प्याकेटका कुराहरू, मेसिनमा बनेका कुराहरू, रिफाइन्ड र प्रशोधित गरिएका कुराहरू, यिनीहरूले चाहिँ हामीलाई दुःख दिन्छ।